सुदन गुरुङको टेबलमा पुगेका यी 15वटा ठूला भ्रष्टाचार काण्डका फाइलहरू धमाधम खुल्दै। कुन कुन काण्डमा को को नेता जाँदैछन् जेल, जान्नका लागि पूरा भिडियो हेर्नुहोस्। सुरक्षित वैदेशिक रोजगारीका लागि एउटै मात्रै भरपर्दो नाउँ, कास्की ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। सम्पर्क 014587733, 9842937392। इमेल lakpasonam12@gmail.com। Sudan Gurung फेरि गृहमन्त्री बने लगतै देशका ठूला भनिएका भ्रष्टाचार काण्डका फाइलहरू धमाधम खोल्ने तयारी गरिरहेका छन्, जुन काण्डहरूमा देशकै हाई प्रोफाइल नेताहरूको नाम जोडिएको छ। विगतमा राजनैतिक पहुँचका आधारमा लुकाइएका ठूला काण्डहरूको एक एक छानबिन गरी दोषीलाई कठालो समातेर कारागार जाक्ने तयारी सुदन गुरुङले गरेका छन्। अहिले उनको टेबलमा बालुवाटार जग्गा प्रकरणदेखि सहकारी घोटालासम्मका फाइलहरू पुगेका छन्। आजको यो भिडियोमा हामी ती एक एक काण्डका फाइलहरूमा के के छन् र त्यसमा कुन कुन हाई प्रोफाइल नेता जोडिएका छन् यसैको बारेमा जानकारी दिँदैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यस्तै अन्य भिडियोहरूका लागि हामीलाई फलो तथा सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। काण्ड नम्बर 1, बालुवाटार जग्गा प्रकरण। सरकारी निवास बालुवाटारको 113 रोपनी जग्गा भूमाफियाको नाममा पुर्याउने यो काण्डमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नीतिगत निर्णयको नाममा जोगिँदै आइरहेका छन्। विजय कुमार गच्छेदार, शोभाकान्त ढकालहरू यसका मुख्य मतियार थिए र उनीहरूमाथि अनुसन्धान भए पनि बाबुराम भट्टराई र माधव कुमार नेपालहरू भने जोगिँदै आइरहेका छन्। अब सुदन गुरुङले यो फाइललाई पुनः अनुसन्धानमा लगेर माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत अनुसन्धानको दायरामा ल्याउने तयारी गरिरहेका छन्। काण्ड नम्बर 2, नक्कली भुटानी शरणार्थी प्रकरण। आफ्नै नागरिकलाई विदेशी बनाएर बेच्ने जघन्य अपराधमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलका छोरा र सल्लाहकार फसेका छन्। अडियो काण्डमा आर्जु देउवा र मन्जु खाँडको नाम आए पनि अनुसन्धानलाई बिचैमा सेटिङ मार्फत रोकिएको छ। उसो त यो काण्डमा बादलकै नाम समेत चर्चामा आउने गरेको छ। काण्ड नम्बर 3, लडाकु शिविर घोटाला प्रकरण। अनुपस्थित लडाकुको नाममा राज्यको अर्बौं रुपैयाँ राशन र भत्ता हिनामिना गरिएको यो काण्डमा सिधै पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम जोडिएको छ, जुन फाइल अहिलेसम्म अख्तियारको दराजमा धुलो खाएर बसिरहेको छ। अब सुदन गुरुङले त्यो धुलो टकटकाउँदै अनुसन्धान अगाडि बढाउने भएका छन्। काण्ड नम्बर 4, गिरीबन्धु टी-स्टेट जग्गा प्रकरण। झापाको अर्बौंको जग्गा सट्टापट्टा गर्न ऐन नै संशोधन गरेर नीतिगत भ्रष्टाचार गरिएको यो प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम मुख्य रूपमा जोडिएको छ। सरकारी हुन आउने जग्गा व्यक्तिलाई बेच्न दिने गरी ऐन नै परिवर्तन गरिएपछि यो विषय अदालतसम्मै पुगेको थियो। अदालतले त्यसलाई बदर गरिदिए पनि उक्त कार्य गर्ने मुख्य मतियारहरूमाथि भने अझैसम्म कारवाही हुन सकेको छैन। यस विषयमा न सीआईबी न त अख्तियारले नै अनुसन्धान अगाडि बढाएको छ। तर सुदन गुरुङले यो काण्डमा पनि छानबिन गर्ने तयारी गरिरहेका छन्। काण्ड नम्बर 5, 60 र 100 केजी सुन तस्करी प्रकरण। ब्रेक्सुभित्र लुकाएर ल्याइएको सुन तस्करीमा माओवादी नेता कृष्णबहादुर महरा, उनका छोरा राहुल र वर्षमान पुनका आफन्तहरूको नाम जोडिएको छ। यसले उच्च राजनैतिक नेतृत्वसँगको तस्करीको साइनो उदाङ्गो पारेको छ। यस विषयमा पनि हाल मुद्दा अघि बढेको छ। काण्ड नम्बर 6, वाइडबडी विमान खरिद प्रकरण। दुईवटा जहाज खरिद गर्दा 3 अर्ब 35 करोड भ्रष्टाचार भएको संसदीय छानबिन समितिले ठहर गरेको थियो, जसमा पूर्व मन्त्रीहरू जितेन्द्र देव र जीवन बहादुर शाहीमाथि प्रश्न उठेको छ भने केही कर्मचारी मात्र बलिको बोका बनाइएको छ। यस विषयमा पनि विस्तृत अनुसन्धानको तयारी भइरहेको छ। काण्ड नम्बर 7, ओम्नी र स्वास्थ्य सामग्री खरिद प्रकरण। कोरोना महामारीका समयमा जनता मरिरहेका बेला कमिसनको खेल खेल्ने ईश्वर पोखरेल र भानुभक्त ढकालको यो काण्ड अझै पनि अनुसन्धानको पर्खाइमा रहेको छ, किनकि जनता मरिरहँदा पैसाको खेलो फड्कोमा लाग्ने यिनीहरूमाथि अनुसन्धान हुनुपर्ने जनस्तरबाटै माग भइरहेको छ। जनताको यही मागलाई मध्यनजर गर्दै गृहमन्त्री सुदन गुरुङले यो फाइल समेत खोल्ने तयारी गरिरहेका छन्। काण्ड नम्बर 8, एनसिएल कर छली र सेयर बिक्री घोटाला प्रकरण।
अर्बौंको पुँजीगत लाभकर छली र पछिल्लो पटक कौडीको भाउमा सेयर बिक्री गरेर राज्यलाई ठगी गरिएको यो काण्डमा तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीहरूको ग्रान्ड सेटिङको दावी गरिन्छ, जसका विषयमा विस्तृत छानबिनको तयारी भइरहेको छ। काण्ड नम्बर 9, सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोडको घुस काण्ड। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भए पनि एमाले नेता गोकुल बास्कोटाले त्यसै उन्मुक्ति पाइरहेका छन्। अख्तियारले फाइल नै तामेलीमा राखेपछि यसको अनुसन्धान नै हुन सकेको छैन। अब सुदन गुरुङले यो फाइल पनि खोल्ने तयारी गरिरहेका छन्। काण्ड नम्बर 10, पशुपति जलहरी काण्ड। पशुपतिनाथको मन्दिरमा 108 किलो सुनको जलहरी राख्दा 11 केजी सुन हराएको यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम मुछिएको छ। यद्यपि जलहरी निकालेर जोखिए पनि यस विषयको आशंका अझै दूर भएको छैन। त्यसैले गृह मन्त्रालय अन्तर्गत यस विषयमा पनि छानबिनको तयारी गरिएको छ। काण्ड नम्बर 11, बाँसबारी जग्गा प्रकरण। सरकारी स्वामित्वमा रहेको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा चौधरी ग्रुपले निजी स्वामित्वको च्याम्पियन फुटवेयर र हाल चाँदबाग स्कुलको नाममा गैर कानुनी रूपमा नामसारी गरेको छ, जसका विषयमा सीआईबीले छानबिन गरे पनि खर्बपति उद्योगी तथा काङ्ग्रेस नेता विनोद चौधरीको नाम पनि जोडिएपछि काङ्ग्रेसको दबावमा अनुसन्धान नै अधुरो छाडिएको थियो। अब सुदन गुरुङले यो काण्डमा पनि अनुसन्धान गर्ने भएका छन्। काण्ड नम्बर 12, बाल मन्दिर जग्गा घोटाला प्रकरण। बाल बालिकाको जग्गा व्यापारिक घराना विशाल ग्रुपलाई कौडीको भाउमा लिजमा दिने रिता सिंह वैद्य र राजनैतिक पहुँचवालाहरूको यो काण्डले मानवताकै खिल्ली उडाएको छ, जसका विषयमा अनुसन्धान त भयो तर धेरैलाई जोगाउने काम मात्रै भएको थियो। यस विषयमा विस्तृत अनुसन्धानको खाँचो औँल्याएर सरकारले फाइल रिओपन गर्न लागेको हो। काण्ड नम्बर 13, टिकापुर जग्गा घोटाला प्रकरण। नगर विकासको जग्गा नेता र कार्यकर्तालाई बाँडिएको यो काण्ड सुदूरपश्चिमको सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड मानिन्छ, जसमा विभिन्न दलका नेता तथा कार्यकर्ताहरूलाई कौडीको भाउमा जग्गा बाँड्ने काम भएको थियो र कैयौंले सित्तैमा हडपेको स्थिति थियो। देउबा पत्नी आर्जु राणाको नाम समेत यो प्रकरणमा मुछिएको छ, तर अनुसन्धान भने अझैसम्म हुन सकेको थिएन। काण्ड नम्बर 14, सहकारी ठगी प्रकरण। जनताको बचतमा मनपरी गर्ने सञ्चालकहरूकै कारण नेपालका अधिकांश सहकारीहरू टाँट पल्टिएका छन्। जनताको बचत अपचलन गरेर अर्बौं कुम्ल्याउँदै ती सञ्चालकहरू आज फरार भएका छन्। यस विषयमा पनि गहिरो अनुसन्धानको खाँचो छ। रासोपा सरकारले पीडितको रकम फिर्ता गर्ने अभियान अगाडि बढाए पनि दोषीलाई कानुनी दायरामा ल्याउन भने सकेको छैन। त्यसैले यस विषयमा पनि गम्भीर अनुसन्धान अगाडि बढाउने सुदन गुरुङको तयारी रहेको छ। काण्ड नम्बर 15, ऐतिहासिक हत्याकाण्डहरू। दरबार हत्याकाण्ड, मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड र निर्मला पन्तको बलात्कारपछि हत्या, यी र यस्ता अनेकन फाइल छन् जसमाथि आजसम्म गहिरो गरी अनुसन्धान हुन सकेका थिएनन् र जनताले चित्त बुझ्दो जवाफ अझै पाएका छैनन्। न त गणतन्त्रका हिमायतीहरूले नै यसमा प्रभावकारी अनुसन्धान गरे, न त जनताले यसको जवाफ नै पाए। तर बालेन नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङले यी सबै फाइलहरू एक एक गरेर खोल्ने भएका छन्। यसले विगतका थुप्रै भिआइपी र भिभिआइपीहरूलाई कारागारको हावा खुवाउने निश्चित छ। तपाईलाई के लाग्छ, यी फाइलहरूमाथि अनुसन्धान हुनु ठिक हो कि बेठिक? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्।